आफ्नो भोट आफ्नो विश्वासमाथि विश्वासघात भएको पनि देखिसक्नु भएको बुजुर्ग मभन्दा आदरणीय आमा बुवाहरू स्टेजमा हुनुहुन्छ र उहाँको छातीमा घन्टीको चुनाव चिन्ह भएको ब्याज छ। यो राष्ट्रिय स्वतन्त्र पार्टी। र अगाडि हेर्नुहोस्, केन्द्रका राष्ट्रिय स्वतन्त्र पार्टीका पदाधिकारीहरू आम नागरिकहरूसँग एउटै सतहमा बस्नु भएको छ र युवा साथीहरूको अगाडि उभिनु भएको छ। युवालाई अगाडि लगाएर बुजुर्ग वृद्ध आमा बुवाको आशीर्वाद थापेर अघि बढ्ने सच्चा पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। आज म यो स्टेजमा गएर मैले बुवालाई ब्याग दिँदै गर्दा यहीँ हुनुभएको बुवाले मलाई भन्नुभयो, 85 वर्ष उमेर पुगे, मैले जीवनमा धेरै पटक भोट हाले, म मेरो अन्तिम भोट सही ठाउँमा हाल्न चाहन्छु। त्यो हो राष्ट्रिय स्वतन्त्र पार्टी। म यहाँहरूलाई भन्न चाहन्छु, आगो लाउनेहरूले बिर्सिएका हुन सक्छन् या थाहा नपाएका हुन सक्छन्। हावाले गति बदल्यो भने त्यो आगोले उनीहरूलाई नै खरानी बनाउन सक्छ। र आज झापा जिल्लाको मेची नगरको अधिवेशन हुँदैछ। एउटा मेची नगरको समिति गठनमा यो हलमा खचाखच आम उपस्थिति छ और नअटाएर साथीहरू बाहिर उभिनु परेको छ। म भन्न चाहन्छु, हावाले गति बदलिसक्यो, अब आगो लाउनेहरू खरानी हुने दिन नजिकै आइसक्यो। नडराउनु होला, नआत्तिनु होला। यो नगरमा भएको अधिवेशनको यो नगरको लागि मात्र भएको उपस्थिति हो। 84को निर्वाचनको तयारी त सुरु हुन बाँकी नै छ। आज यहाँ झापाको मेची नगरमा भएको यो आम उपस्थितिमा उभिएर म भन्न चाहन्छु, म सोध्न चाहन्छु, झापा जिल्ला नगरवासीले, मैले जिल्ला नै भनिरहेको छु, झापा जिल्ला नगरवासीले पटक पटक भोट हालेर मन्त्री बनाए, प्रधानमन्त्री बनाए, सभामुख बनाए। ती सबैलाई म सोध्न चाहन्छु, झापा जिल्लाको नगरमा बस्तीमा बस्ती मास्नको लागि, बाली मास्नको लागि ठुला ठुला हात्तीहरू गाउँ पसिरहँदा उनीहरूले मान्छे समेत पस्न नपाउने गरी ठुला ठुला पर्खा राखेर सिंहदरबारमा बसेका छन्, बालुवाटारमा बसेका छन्। बालुवाटार र सिंहदरबारमा मान्छे पस्न दिएको छैन। यहाँ गाउँ गाउँमा हात्ती पसेको छ, मान्छे मारेको छ, बस्ती मासेको छ, बाली मासेको छ। यिनीहरूलाई दुख्दैन, दुख्नु पर्दैन? यो प्रश्न अब कसले सोध्ने? यहाँहरूको अगाडि यो प्रश्न खडा भएको छ र अब जवाफ माग्ने बेला भएको छ। 84को निर्वाचनमा सोध्नु होला, मेरो घरमा हात्ती पसिरहँदा तिमीहरूले मान्छे पस्न रोक्यौ, अब भोट तिमीहरूलाई दिँदैनौ भनिदिनु होला, सोध्नु होला। यहाँ राजवंशी समुदाय, मेचे समुदाय, सतारका समुदायका साथीहरू, उनीहरू सबैले आज समस्यासँग लडिरहँदा भूमिको लागि भूमिहीन भएर पटक पटक लाल पूर्जा दिन्छु तिमीहरूलाई भनेर भोट माग्दै हिँडेका झुक्क्याइरहेकाहरूलाई सोधिदिनुहोस्, सोधिदिनुहोस्, कहिलेसम्म हामीले तिमीहरूलाई भूमि दिन्छौ भनेर, लाल पूर्जा दिन्छौ भनेर हामी झुक्किने कहिलेसम्म? यहाँलाई भन्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीले सत्ता हाँक्ने गरी, बागडोर सम्हाल्ने गरी बहुमतको सरकार बनाउन पाएको छैन। यदि हाम्रो सरकार हुन्थ्यो भने हामी 5 वर्षमा सुकुम्बासीको समस्या समाधान गरिसक्थ्यौँ र गर्छौँ। एकचोटि, एक पटक हामीलाई जाँचेर हेर्नुहोस्, परीक्षा लिएर हेर्नुहोस्। 79को निर्वाचनमा यहाँले देशभरिबाट 11 लाख बढी आम नागरिकले घन्टीमा छाप हानेर यहाँले हामीलाई त्यो राजनीतिको विश्वविद्यालयमा प्रवेश मात्र गर्ने मौका दिनुभएको छ, भर्ना गरिदिनु भएको छ। अब हामी परीक्षा दिन चाहन्छौँ। त्यो परीक्षाको अहिले हामी तयारी गरिरहेका छौँ। 84मा बहुमतको सरकार बनाउन पायौँ भने हामी निर्धक्क भएर परीक्षा दिन्छौँ र त्यसपछिको 5 वर्षमा कस्तो सरकार बनाउँछौँ, जनताको पक्षमा काम गर्छौँ या गर्दैनौँ।
त्यसपछि मात्र यहाँहरूले भन्न सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी पास भयो या फेल भयो। अहिले हाम्रो राजनैतिक विचारधारामाथि, हाम्रो एजेन्डामाथि, हाम्रो तयारीमाथि हामीलाई परीक्षा दिने अनुमति नै नदिकन, परीक्षा दिने त्यो प्रवेश पत्र नै नदिकन राष्ट्रिय स्वतन्त्र पार्टी पास भयो या फेल भयो भने मूल्याङ्कन गर्नुपर्ने पनि हाम्रो राजनीतिक दलमाथि, हाम्रो राजनीतिक नेतृत्व र विचारमाथिको शोषण हो भन्न चाहन्छु। त्यो शोषण गर्न पाइँदैन। एउटा विद्यार्थीलाई परीक्षा नदिकन फेल भयो भन्न पाइन्छ? पाइँदैन। यहाँलाई म अनुरोध गर्न चाहन्छु, हामी परीक्षा दिन चाहन्छौँ, परीक्षाबाट भाग्न खोजेका छैनौँ। युवाहरूले आफ्नो भविष्य बिगार्नु परेको स्थिति छ। ती युवालाई रोजगारी दिनु हुन्थ्यो भने आज ती युवाको भविष्य बिग्रदैन थियो। मैले अघि भर्खरै जानकारी पाएँ, यो मेची नगरमा 49 जना लागु औषध दुर्व्यसनीमा 49 जना थुनामा पर्नुभएको, पक्राउमा पर्नुभएकोहरू मध्ये 48 जना लागु औषध दुर्व्यसनी र लागु औषध व्यापारमा फस्नु भएको रहेछ। 49 जना मध्येमा 48 जना। हेर्नुहोस् त, यो समस्या यति व्यापक भएको छ। अनि युवाहरूको लागि खै नेतृत्व? आज नेपालमा दक्षिण एसियाकै सबैभन्दा उच्चतम हुने गरी सबैभन्दा उच्चतम आत्महत्या मृत्यु दर छ युवा समूहमा नेपालमा। दैनिक रूपमा 17 देखि 19 जना युवाले आत्महत्या गरिरहेका छन् दैनिक। र त्यसको मुख्य समस्या डिप्रेसन हो र डिप्रेसनको मुख्य समस्या बेरोजगारी भएको छ। लर्को लागेको छ एयरपोर्टमा। त्यो एयरपोर्टको भूमिले त्यो परिवारको, यो ठाउँको, ती युवाको आँसु, त्यो एयरपोर्टको भूमिमा झरेको आँसुले सराप्नेछ यिनीहरूलाई एक दिन। अनि भनिन्छ युवाको लागि राजनीति गरेर आइरहेछ। खोइ यो कोशी प्रदेशमा, झापामा, झापा वरिपरिका जिल्लाहरूमा उत्पादन हुने अलैँची, चिराइतो, अदुवा, अम्लेसोले सही बजार मात्र पाउने हो भने यो कोशी प्रदेश सबैभन्दा धनी प्रदेश हुन सक्छ। तर खोइ प्राथमिकता? त्यो नाका किन आजसम्म त्यो नाकाबाट निर्यात भइरहेको छैन? किन आयातमा मात्र जोड दिइरहेको छ? प्राथमिकता खै? आज संसदमा यो नयाँ आर्थिक वर्षको नीति कार्यक्रम सकेर सिद्धान्त प्राथमिकतामा छलफल चलिरहेको छ। यिनीहरूको प्राथमिकतामा यो भन्सार नाका खोल्ने सिद्धान्त कहिले पर्छ? हामी त्यो प्रश्न गर्छौँ संसदमा उभिएर। तर म यहाँलाई भन्न चाहन्छु, हामीले पटक पटक जनताको मुद्दा उठाएका छौँ, आम नागरिकको आवाज बोलेका छौँ, यो भूमिले, यो माटोले खोजेको राजनीति बुझेका छौँ, अध्ययन गरेका छौँ, रिसर्च गरेका छौँ, डाटा तथ्याङ्कमा बोल्छौँ र त्यो तथ्याङ्कले के खोजेको छ, के भयो भने चाहिँ समाधान मिल्छ भनेर स्टडी गरेर बोल्छौँ। तर यहाँहरूले देख्नुभएको छ, देशभरिबाट 11 लाखभन्दा बढी मतदाताले मतदान गर्दा पनि हामी 21 जना मात्र सांसद छौँ। यो 21 जनाले पुग्दैन रहेछ। बहुमतको सरकार बनाउने गरी यहाँहरूले मत दिनुभयो भने अनि मात्र हामीले भने जस्तो, हामीले भनेको जस्तो, चाहेको जस्तो, जनताले खोजेको नीति बनाउन सक्छौँ। र म यहाँ झापा, जो मेरो मामली गाउँ हो, मेरो मामली गाउँमा उभिएर मामा घरमा जसरी टिका आशीर्वाद लिन जाँदाखेरि नाति नातिनीहरू फुरुङ्ग परेर भान्जा भान्जीहरू जानुहुन्छ नि, म त्यस्तै आज यो भूमिमा उभिँदै गर्दा गदगद भएको छु, मेरो मामली गाउँमा आएको छु। र म यहाँ अनुरोध गर्न चाहन्छु, रवि लामिछानेज्यूले यो पार्टी स्थापना गर्दै गर्दा उहाँ दियोको सलेदो बनिदिनु भयो, सलेदो बलिदिनु भयो, तर त्यो दियोमा तेल थप्ने काम 11 लाखभन्दा बढी मतदाताहरूले गर्नुभएको थियो। त्यो दियोको सलेदोमा बलेको त्यो ज्योति धिप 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 गरिरहेको अवस्थामा अब यहाँहरूको तपाईँ हाम्रो काँधमा आएको छ त्यो दियोलाई अझै जाज्वल्यमान बनाउने, यो हावाबाट चेप्ने, यो हुरीबाट चेप्ने र देश बनाउने गरी त्यसलाई जाज्वल्यमान बनाउने तपाईँ आएको छ। त्यो सलेदो त बलिदिन्छ, तर बल्न दिन पर्यो नि। त्यो सलेदो पनि बन्दै गर्दा, दियोको त्यो पिजमा पुग्दै गर्दा, दियोको त्यो टुप्पोको पिजमा पुग्दै गर्दा कसैले त्यो सलेदोलाई धकेल्नु पर्ला नि, पर्दैन र? हो, त्यो सलेदोलाई धकेल्नु पर्छ, दियोमा तेल थप्नुपर्छ, हावाबाट छेक्नुपर्छ। त्यसको लागि तपाईँ हामीले अब घन्टी रोक्नुपर्छ। आज म यहाँ उभिएर सोध्न चाहन्छु, भन्न चाहन्छु, मैले भन्दै थिएँ म मेरो मामली गाउँ आएको छु। म यहाँ हात जोडेर यहाँहरूलाई भन्न चाहन्छु, जसरी यहाँले टीका लगाएर आशीर्वाद दिनुहुन्छ दसैँमा, अब यहाँले आशीर्वाद दिएर ठुलो मान्छे बन्नु, नानी नातिनी भान्जी ठुलो मान्छे बन्नु, देश बनाउनु मात्र भनेर हुँदैन, अब देश बनाउने चाबी दिनुपर्छ। त्यो देश बनाउने चाबी दिनु होला र त्यो देश बनाउने चाबी दिनको लागि घन्टीमा मतदान दिनुहोला। मलाई मेरो दसैँको टीका स्वरूप, आशीर्वाद स्वरूप मेरो मामली गाउँले घन्टीमा मतदान दियोस्। म यो घन्टीमा मतदान र यहाँको विश्वास माग्न आएको छु। मेरो लागि होइन, मेरो पार्टीको लागि मात्र होइन। अघि हामी आउँदै गर्दा म सँगसँगै साना साना नानीहरू हिँड्नुभयो, सानो बाबु नानीहरू फोटो खिच्न आउनुभयो, चिन्नुहुन्छ मलाई भन्दा डाक्टर पनि नेता पनि भन्नुभयो। हेर्नुहोस् त, उहाँहरूले हेर्नु भएको, मलाई एउटा डाक्टरको रूपमा हेर्नु भएको छ, नेताको रूपमा हेर्नु भएको छ। मेरो पुस्ता र मेरो अघिल्लो पुस्ताले नेतालाई ठगको रूपमा हेऱ्यो। ती सानो नानीहरूले हेरेको नेता ठग बन्न चाहन्न, म भन्दिनँ। म इमानको नेता बन्न चाहन्छु, म जनताको नेता बन्न चाहन्छु र मेरो पार्टी अब हिजोको राजनीतिक दलमा अर्को एउटा दल बन्न चाहँदैन, मेरो पार्टी अर्को एउटा दल बन्न चाहँदैन, देश बनाउने बल बन्न चाहन्छ। हामी राजनीतिमा आएको धेरै भएको छैन, मात्र 2 वर्ष 2.5 वर्ष भयो। तर म ठोकेर भन्न चाहन्छु, आजसम्म 33 वर्ष राजनीति गरेकाहरूले देश सकाउने राजनीति गरे, म मात्र 2 वर्ष राजनीति गरेको भने देश बनाउने राजनीति गर्छु। हो, देश सकाउने राजनीति हामीले जानेनौँ, जान्नु पनि छैन। भ्रष्टाचार चिन्दैनौँ, चिन्छौँ, चिनेका थिएनौँ, बुझ्छौँ, भ्रष्टाचारी चिन्छौँ र जेल कोच्न पनि जानेका छौँ। यहाँ उभिरहँदा हाम्रो पार्टीमा सबैभन्दा कान्छी उमेरको सांसद, समानुपातिकबाट सबैभन्दा कान्छी उमेरको निशा डागी हुनुहुन्छ, जो झापालाई प्रतिनिधित्व गर्नुहुन्छ। त्यस्तै प्रत्यक्षतर्फ पनि सबैभन्दा कान्छी महिला उम्मेदवार हुनुहुन्छ, सांसद हुनुहुन्छ, उम्मेदवार त्यो बेला भने मैले, प्रत्यक्षतर्फबाट पनि सबैभन्दा कान्छी सुविता गौतमजी हुनुहुन्छ, निशा डागी हुनुहुन्छ। यहाँले देख्नु भएको होला संसदमा हाम्रा महिला सांसदहरू निशा डागी, सोभिता गौतम, सुमना श्रेष्ठ, विनिता कठायत, मभन्दा कान्छा कान्छा उमेरकाहरूले कसरी सदनमा जनताको आवाज बोलिरहेका छन्। मैले पनि बोल्ने प्रयास गरिरहेको छु, यहाँले देख्नु भएको होला। अब यहाँ मलाई खुसी लागिरहेको छ, मेरो यो मामली गाउँमा झापामा महिलाहरू एकदमै अग्रसर भएर अगाडि बढिराख्नु भएको छ। तर यहाँ भएको 5वटा निर्वाचन क्षेत्रमा कतिवटा निर्वाचन क्षेत्रले महिला नेतृत्व चयन गर्यो। अब बेला आएको छ, महिलाले देश हाँक्ने बेला आएको छ। त्यसतर्फ पनि यहाँहरूले पुरुष साथीहरूले महिला साथीहरूलाई अग्रसर बनाउनु होला। आजसम्म देश किन बिग्रियो थाहा छ? किनभने पुरुषलाई मात्र देश चलाउन दियौँ। अब पुरुषले मात्र देश चलाएर हुँदैन, अब पुरुषले, अब महिलाले सँगसँगै देश चलाउनु पर्छ। यहाँलाई अचम्म लाग्दो, जो पनि आउँछन् झापामा भाषणै दिन्छन्। म भाषण दिन आएको होइन, सम्भवतः यो देशको 77वटा जिल्ला मध्ये सबैभन्दा भाषण बढी सुनेको जिल्ला झापा हो। सबैभन्दा धेरै उखान टुक्काको शिकार भएको जिल्ला झापा हो। हामी राजनीतिमा अब भाषण दिन आएका होइनौँ। म यहाँलाई के भन्न चाहन्छु भने झापाले उखान टुक्काको पदक जित्ने नेता जितायो, अब बेला भएको छ झापाले क्रान्ति गर्ने, जनताको सेवक हुने नेता चयन गर्नुपर्छ। हुनुहुन्छ नि, हेर्नुहोस् त, 101 उम्मेदवारहरू हुनुहुन्छ, होनहार युवाहरू हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ। आजसम्म राजनीतिलाई फोहोरी भनियो, फोहोरी बनाइयो, किन थाहा छ? किन थाहा छ? म जस्तो छोराछोरीलाई डाक्टर बनाउने सपना देखेका बाबाआमाले छोरी राजनीति फोहोरी छ, टाढा बस है भनुन् भनेर राजनीतिलाई फोहोरी किन बनाइयो थाहा छ? नियतवश बनाइयो, फोहोरी बनाइयो। समाजसेवी, बुद्धिजीवी जो इमान्दार छन् तिनीहरू राजनीतिबाट टाढा बसुन् भनेर। सफा मान्छेलाई त फोहोर ठाउँमा जान मन लाग्दैन नि, होइन? फोहोरको डङ्गुर त्यहाँ छ भनिदिएपछि त ऊ टाढा बसिदिन्छ नि, सफा मान्छे टाढा बसिदिन्छ। नियतवश इमान्दार मान्छेहरूलाई राजनीतिबाट छेकियो, बुद्धिजीवी मान्छेहरूलाई छेकियो, रोकियो। तर अब हामीले बुझ्ने बेला आएको छ, अब क्रान्ति गर्ने बेला आएको छ, पढे लेखेका व्यक्तिहरू राजनीति गर्ने बेला आएको छ। समाजसेवी हुनुहुन्छ, टिका टिप्पणी गर्नुहुन्छ, यो नेताले देश बिगार्यो, यसले यसो गर्नुहुन्न थियो, यसले बजेट खायो, यसले यहाँनिर भ्रष्टाचार गर्यो, यहाँनिर सेटिङ मिलायो भन्ने तपाईँलाई थाहा छ भने राजनीति तपाईँले गर्ने हो, थाहा भएकोले गर्ने हो नि, इमान बुझेकोले गर्ने हो नि, गलत र सही छुट्याउन सक्नेले गर्ने हो नि। त्यही भएर अब टाढा बसेर आलोचना र टिक्का टिप्पणी मात्र गर्नुहुन्छ भने मभन्दा कान्छो पुस्तालाई तपाईँले विश्वासघात गर्नुहुन्छ। अब टाढा नबस्नुहोस्, अब राजनीतिबाट टाढा बस्ने बेला भएको छैन। म अनुरोध गर्न चाहन्छु, मैले मेरो पेसा त्यागेर, मेरो बाबाको जीवनकालको सपना त्यागेर लगानी गर्नुभयो, पैसा लगानी धेरै गर्नुभयो। म एउटा एमबिबिएस डाक्टर पढेपछि म मास्टर सर्जरी गरेको हुँ, म जेनरल सर्जन हो, शल्य चिकित्सक हो, चिरफार गर्न सक्छु, उपचार गर्न सक्छु। तर मैले उपचार गरिरहँदा काखमा नानी च्यापेर भेन्टिलेटरमा सुताएको उसको श्रीमानको जीवनको आहुति दिँदै महिलाले भनेको म कहिले बिर्सन्न, डाक्टर साहब त्यो भेन्टिलेटरमा सास धिपधिप गरिरहेको मेरो श्रीमानको बरु म श्रीमानलाई निकालिदिनुहोस् भेन्टिलेटरबाट, म घर लिएर जान्छु, म तपाईँलाई पनि दोष दिन्न, म कसैलाई दोष दिन्न, म यो नानीको भविष्यको लागि मैले घर सकाएँ, मैले जग्गा सकाएँ, मैले सबै सकाएँ, तर अब म यो भविष्यको लागि मेरो श्रीमान सकिएको मैले हेर्दैछु भनेको त्यो देखेर मैले डाक्टर मात्र भएर बसिरहन सकिनँ। म राजनीतिमा आएँ किनभने म ती महिलाहरूको लागि लड्न चाहन्छु जसले आफ्नो श्रीमानको आहुति दिएर आफ्नो नानीको लागि पैसा खल्तीमा छैन भनेर स्वास्थ्य त्यो बिजोग भएको, त्यो दुर्गति भएको, त्यो एउटा हुन्छ नि पीडादायक अवस्थाबाट म आम नागरिकलाई उकास्न चाहन्छु। त्यसैले म एउटा डाक्टर मात्र भएर एउटा कोठामा केही सीमित व्यक्तिको अपरेसन मात्र गरेर पैसो मात्र लिएर म बस्न सकिनँ। मैले यो भन्दै गर्दा मेरा अरू डाक्टर साथीहरूलाई उनीहरूले गरेको पेसा धर्मप्रति मैले औँला उठाउन खोजेको होइन, उहाँहरूले गरिराख्नु भएको छ, इमान्दार भएर काम गरिराख्नु भएको छ, तर कसैले त त्याग गर्नु पर्यो नि, कुनै पुस्ताले त कर्म गर्नु पर्यो नि। हेर्नुहोस् त, हामीभन्दा ध्वस्त भएको, खरानी भएको जापान कसरी जुरुक्क जुर्मुराएर उठ्यो, किन थाहा छ? किनकि एउटा पुस्ताले त्यहाँ मेहनत गर्यो, परिश्रम गर्यो, त्याग गर्यो, अठोट गर्यो। र अब यो नेपाललाई जुरुक्क जुर्मुराएर उठाउनको लागि, यहाँ आर्थिक क्रान्ति गर्नको लागि, यहाँ युवाको क्रान्ति गर्नको लागि, यहाँ बौद्धिक क्रान्ति गर्नको लागि, यो देशलाई साँच्चीकै समृद्ध बनाउनका लागि एउटा पुस्ताले अब सङ्घर्ष गर्न जरुरी छ। त्यो पुस्ता तपाईँ हो, त्यो पुस्ता म हो, त्यो पुस्ता हामी हौ। उठौँ, जुटौँ, देश बनाउने अभियान सम्भव छ। मैले यति भन्दै मेरो मन्तव्य